ल
ए स्क्वायर।
ए स्क्वायर बी स्क्वायर थाहा छैन होल बाई।
ल सोल्टीहरू तल झरेको बेला ए स्क्वायर क्याफे लेटाङ मोरङमा।
ह्याट चुप लाग्ने, यहाँ म मासु खाँदैछु।
फेरि खेद्ने सोल्टी मेरो
के अरे?
ल
ए स्क्वायर बी स्क्वायर थाहा छैन होल बाई।
ल सोल्टीहरू तल झरेको बेला।
यतिको चाहिँ मान्छे हुनुपर्छ क्या। ल हेर्नु न अब हो रुखमा बोली बोली केटीसँग बोल्दिनँ क्या अब। ल म चाहिँ अब के भन्ने क्या। ल हेलो गाइस, नमस्ते स्याहारो, तपाईँहरूलाई रमन भ्लगमा स्वागत छ। र आज चाहिँ म मयुङ जाँदैछु। मयुङतिर म घुम्छु, म निकै बस्छु, 4-5 दिन चाहिँ म बस्छु होला। र कता कता घुम्छु तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ भन्दै आजको भिडियो म स्टार्ट गरेँ। र यहाँ मसँग चाहिँ अब होपोक पनि जान्छ, होपोक जङ्गली मेनको छोरो। हिजो चाहिँ मेरो यस्तै यहाँ कुटिदिएको छ अहिले, गिटी कुटेको माथि सघन गएको यस्तो भएको छ हात। म चाहिँ यहाँ होप्सको घर आइपुगिसकेँ, जङ्गली मेनको हाउस। म चाहिँ अब गएर अर्को च्यानलको लागि भिडियो क्रिएट गर्छु होला साथीहरू। नेक्स्ट डे नेक्स्ट भ्लग भन्दै जानुपर्ने जाने आफै छोरा जानेलाई के भन्नु खै म टिचर जानेलाई।
लाइफको भविष्य राम्रो होस् र हामी आफ्नो ठाउँमा आफू।
ल गाई चाहिँ लाग्यो उकालो उकालो उकालै उकालो उकालै उकालो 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 उकालो। हामी चाहिँ अब करिब करिब 12-1 बज्दा 1 बज्दा पुगिन्छ, 12-1 बजीतिर। कति बजी त गफ दिन्छस् यहाँ कि 3-4 बजी आइपुग्यो भन्दा त्यतिखेर हिँडेर के जान्छ सो ढोका सोका भत्काएर भागेको त वान टेप हानेर रातभरि हो होइन, वान टेप हानेको तिमीले पनि। ल यार अब खर्रा चाहिँ यता क्या फेरि अब यतिको चाहिँ हामीले अब मान्छे त देखेको छैन सायद साथीहरू है।
हेलो।
अब टक्क यतिको चाहिँ मान्छे हुनुपर्छ क्या अब यो खर्च जतिको चाहिँ अब रुखमा बोली बोली हो होइन।
हजुर।
हेरौँ न गाइस, यतिको चाहिँ मान्छे हुनुपर्छ क्या। ल हेर्नु न अब हो रुखमा बोली बोली केटीसँग बोल्दिनँ क्या अब। ल म चाहिँ अब के भन्ने क्या।
हावा हावा नहाल्नु तपाईँ चाहिँ यहाँ।
ल ए हावा हावा गर्ने ल
हजुर। ए नउब्र न केटा हो मलाई। हजुर मामु।
मामु What happened?
हजुर। ए यो एगेन सो एगेनहरू घरतिरै छ।
केटो अब ल अब केटो यस्तो रुखमा
मान्छे त जानुपर्ने छ।
कसको के गर्ने?
सकिल।
ए आज तल आइज न आइज आइर बोका। अब केटो चाहिँ रातभरि गेम खेलेको। ल केटो चाहिँ अब ढोका सोका भत्काएर हिँडेको अब। ल हो अर्धो चेरमा तिमीलाई मन पराइसके तिम्रो आगमन। उकाली चरौला।
पोल छ हौ।
माथि पुगिसक्यो गाईचहरू, एक दुईजना थप पर्ने भयो। ढुकुर थियो यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ यहाँ मुनि पर्छ ठ्याक्कै। खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछ हजार। सुन चाँदी किन्ला धनैले मिठो सपनी किन्दैन, छिनेर जान्छ उनको दोरी मायाको यो दोरी छिन्दैन डर जुनमा ले कहाँ पुऱ्यायो।
माया मेरो छिन्दैन।
कहिले हँसायो कहिले रुवायो।
Wow! Oh, nice song! Nice song! Oh my God! Nice song! Oh my God! Nice song!
Dress मिल्छ नि त।
पल्लो के हो यसो त?
मेरो त नि हो नि।
हामी चाहिँ अब हेक्कुले भन्ने ठाउँमा आइपुग्न सक्यो। गाह्रो छ यहाँ।
यहाँ भगिनीको गुरु झन् मार्नु
के अरे दाना चाहिँ पायो अरे कहाँ?
केटाहरूको
केटाको कुरा चाहिँ यस्तो हुन्छ क्या हो, दाना चाहिँ पायो अरे, के चाहिँ पाएको अरे।
गोरुको नि फेरि
ए गोरुको दाना,
चेप्दैनस् त नि, लखाउँदैनस् गोरुलाई,
गोरुको दाना त खानु मिठो हुन्छ होला है,
बनाउँछ अरे असम्म मान्छेको ठिक हुन्छ ल।
होइन ल? मान्छेको तेरो झिकेर ट्राई गर्नु पऱ्यो है, करेन्ट चल्छ नि त, चाइनिज चेपेर
चपस्टिकले होइन
मिठो। हामीले चाहिँ अब बाटोमा हिँड्दा हिँड्दै जङ्गली मेनलाई भेटियो। उहाँले चाहिँ एकदमै खर्सुका भारी झार्दै हुनुहुँदो रहेछ क्या।
के हो यो?
हो जङ्गली काका
साग जस्तो देखिन्छ पनि।
सोथा र
कुन खालको यो घाँस हो?
तिउन ए
मरतले चाहिँ बुढीले घाँस चाहिँ
मरलेछ
यस्तो बोक्दा
सुन्नुहुँदैछ
तल्लो जाउने बाटो आउँछ।
तल यो पल्लोमा को गाउँमा आएको? दुईजना मात्रै
किन
तल हाम्रो गाउँ my village.
तेरो भिलेज
हाम्रो चाहिँ के त
छिमेकी?
तिमीहरूको गाउँ,
ओइ यसको यो भिलेज अरे हाम्रो चाहिँ छिमेकी।
हाम्रो गाउँ, हाम्रो गाउँबाट धेरै माथि हामी आइसक्यो।
अस्ति दिन भगिनीले गोठ झार्नु त हिजो
हाम्रो पार्टी ककेफीमा।
पेटेकी हान्ने हो।
ल भेटेको चाहिँ त्यसको खुब फेभरेट हो काम,
त्यसको चाहिँ दैनिकी पेसा हो त्यो चाहिँ।
दैनिकी पेसै हो त्यो चाहिँ म भन्न सक्दिनँ मैले पनि, किनकि होइन try again once more
यो चाहिँ गाउँको
party पौवा,
पार्टी पौवा पार्टी हो।
पार्टी पौवा। यस्तो छ गाइजहरू ठाउँ चाहिँ हाम्रो।
यो मैले लगाएको यो गाला अस्ति बाटो नआउँदा के यत्रो खन्नाको यहाँ पानी
कहिलेकाहीँ ए खनिदिएको यहाँ राम्रो काम। ए यसले बनाएको यो चाहिँ, यो कुलो चाहिँ फेरि अरू चाहिँ होइन। ल बिसाउ बिसाउ। अहिले चाहिँ बाउले माथि राखेको चाहिँ
यहाँ गोठ छैन सम्झना पाएको
छैन होला।
ननिस्केको यो साल
अस्ति चाहिँ हामी यहीँ बसेको थियौँ नयाँ वर्षमा होइन, तपाईँ हेरेर पनि थाहा पाउनुभयो होला।
पल्लो गोठमा बसेको होला। तिमीले यहाँ नगर्ने साँच्ची
योचोटिको नयाँ वर्ष लास्टै खलो भयो मलाई चाहिँ।
किन पेटी हान्नु नपाएर
होइन राम्रो घुम्नु पाइयो।
गरेर
किन यहाँ चाहिँ गोठ है,
डाइरेक्टली यसो होमस्टे छिरौँ है।
यसो है
जग्गा भारी चाहिँ छिर्ने बोक्नु हेलो बोरोहरू के छ
हाम्रो गोठ है चाहिँ।
के गरेको यो चाहिँ? जस्तो गोठमा गोबर नगनाएर के पशु बनाउँछ त? गोबर बनाएको ठिक हो हो। कसको लागि हौ गोठ चाहिँ? बनाउनु बस्छ काम गर्छ
पल्तिर भेरा थिएन, त्यो सबै वरिपरि भान्जाले चाहिँ
थिएन। 50,000को बाजी खेल्नु सवाली वाल्नु अर्को केटाले।
चाइनिजै छोरो
मुद्दुम टाढेङमा दिएको जस्तै रहेछ नि।
यो चाइनिजको जुत्ता हो इर्कीको, दह्रो खपेन।
यो
भोलि त उद्घाटन
बाली जोडिसक्यो हिजो। आज जोडेको
कसको गोठ हो?
ढुरी मार्नु पर्छ होला।
मनसिङ दाले
अब यसो भाले साले खोज्यो भने
भाले त ल्याउनु।
कस्तो सिसले भाग्ले न त, भाग्ले। हाम्रो गाउँ
जतिको छोरा नि सटल राख नि हानेन भने त नि त पाताले।
3 बजेछ हौ।
जाउँ न।
जाऊ है
यस्तो घरदेखि मलाई बल खेल्ने भन्दै लिएर यहाँ अब यहाँ बस्छ होप्सको केटाहरूको नि अब 10-12 दिनको क्याम्पिङमा बसेर आउनु परेन।
अब चाहिँ फेरि हामी यहाँ खेल लागिँदैछ। अब चाहिँ गाइजहरू म चाहिँ अब मैयुङ डाँडामा है ज्याकेट पनि हालेँ।
तेरो दाउ राम्रो
यहाँ चाहिँ किनभने चिसो छ नि त, यहाँ चाहिँ यतिको ज्याकेट चाहिँ ठिक हुन्छ है। तर गर्मी महिना चाहिँ गर्मी महिना हो, तर यहीँ होइन तराईतिर हो। यहाँ चाहिँ ओभरै जाडो हुन्छ है साथीहरू।
अब केटा
अनि यहाँ चाहिँ हाम्रो सञ्जीव यो तपाईँहरूले पहिल्यै पनि अरू भिडियोमा देख्नुभएको होला, सञ्जीव जिना युट्युब च्यानलमा।
केले
म चाहिँ त्यता अब भिजिट गर्न आइपुगेँ। अब म निकै घुम्छु यतातिर। अब यतादेखि चाहिँ मुन्धुमको बाटो भेटिन्छ, जलजले धोक्रे हुँदै रक्सी खान आइज है।
होइन त त्यो गनेमा गर्दाखेरि नबोल्ने होइन, रक्सी खानु अब भनेको हो।
यस्तो दामी ठाउँ छ साथीहरू, जो कोही पनि घुम्छ।
प्लान कस्तो छ भने नि, ल पानी बिग्रेछ हौ कहाँ, वर्षामा एकचोटि टक्क बस्ने होइन।
ल हामी चाहिँ मैयुङ डाँडा आइसक्यो साथीहरू। यस्तै छ ठाउँ
तर अस्ति हो पुगेर म गएर परदेखि हो पुगेँ, झरेको बेला चाहिँ खतरा दिन भएको थियो मेरो घोडाको बच्चा ठुलो भइसकेको छ।
पल्लो यस्तो गली।
चाहिन्छ छेक्दै तर खतरा हेर सो गर्छ हौ तिमीहरूले।
हामी चाहिँ अब यो चाहिँ हाम्रो भइसक्यो होइन, फेरि पनि देखाइहालेँ क्या।
गेटअप पल्लो के
अब बाउले थोरै एउटा सानो अंश पार्दियो भने त राँगा मात्रै पार्दियो भने त अंशमा। ओखो त्यो त माथिल्लो के हो चल्ने बँदेल जस्तो त।
बाह्र हौ ठुलो भैँसी भएर हो
यो हाम्रो भइसक्यो मोटाइ छ नि।
मासु छेकी खान्छ छोला त खान्छ। पानी नभएर चाहिँ आमा पल्लो घोडा चाहिँ खतरा देख्यो पराठीको चाहिँ। आउन हौ बल खेल्नु पानी पर्छ सलत्तै र खलत्तै।
यस्तो ठाउँ आइपुग्यो कि हेर्नु गाइजहरू। यहाँ चाहिँ पहिला म होइन गाइजहरू डेटिङ बसेको यहाँ चाहिँ यता खोटाङको केटीसँग बहुत मैले लभ परेको थियो।
कति चलायो भने
अहिले चाहिँ हाम्रो त्यस्तो छैन, ब्रेकअप भइसक्यो। खाउँ जस्तो लाग्यो मलाई, र केही खाउँ जस्तो लाग्यो,
के खाऊ जाउँ ल, चिसो चिसो खाउँ, म खुवाउँछु भनेको केटा
यस्तो खानु लाग्यो मलाई अहिले। मैले उकिमा यो मैयुङ डाँडामा सबै जम्मा हामी चाहिँ छेरेको हेरै, केटाहरूले सबै छेरेको छेरै, हामी
नरस दाइले चाहिँ के भन्छ अरे, हाम्रो फुच्चेले धरी
कसको
चाहिँ हेरेको
के,
घोडा हो?
हेरै।
अमिराजीको होइन?
हाम्रो फुच्चेले धरी बनिदिएको अनि छम्माको के अरे छाता ओर्नु लागेको थियो अरे। नरस दाइ चाहिँ के भन्छ अरे,
राई पाछाहरूले सिधा नै हो।
हाम्रो फुच्चेले धरी के एउटा केटीको के भन्छ त्यो सन्जु भन्ने बुनको के छातामा ओर्नु पुगेको थियो अरे फुच्चे धरी, हाम्रो फुच्चे धरी।
चारैतिर जम्मा केटीहरू सबै मयुङमा छम्मा।
अनि नर्स के लिएर आउनु हुँदैछ, कताबाट ल्याउनु भयो?
नयाँ गोठ हाम्रो यो नयाँ गोठ।
ए नातिहरू चाहिँ जान्नु बल खेल्नु पर्छ होला भनेर आएको एकछिन। कस्तो छ नि टाइम नातिहरूको?
ल अब हामी चाहिँ हाम्रो मयुङका होमस्टे आइपुग्यो। यहाँ
पहलको
चाहिँ हाम्रा ज्वाइँबाहरू हुनुहुन्छ।
हुनुहुन्छ हाम्रा।
हामी चाहिँ होमस्टेमा बल खेलिसक्यो, अब हामी फेरि घर लाग्छौँ। ओ जाउँ गएर आउन।
नजाने। गीत सुन्ने एउटा गीत मैले भर्खर भर्खर सुने सिकेँ है।
केही नै होइन अहिले।
रक्सी तिन पानी ठोक्काम चेस
उकालीको डाँडै डाँडा चल्यो होला हुला कि
एकैछिन ल, एकैछिन, आफ्नो पनि च्यानल भनिदिउ न त।
भन्दैछु।
मैले भनिसक्नु भयो।
ससुरा चल्यो हुला कि
यहाँबाट लाइट चाहिएको छ मलाई।
वाह, कस्तो
ससुरालाई टोपी सारीलाई सासूलाई सारी सालीज्यूलाई झुम्के
होमस्टे
हामी चाहिँ मयङ घुम्नु आएको, सोल्टीहरूसँग भेट
टुङमा ताङ्नु, टुङमा तपाईँको टुङमा खै।
यता देखाउनु त एकचोटि एकैछिन ल,
भयो।
ल
एकैछिन है।
एकछिन म नानी सिलाउँदैन।
अम्बो कस्तो तपाईँको फोन हटाउनु त।
सबैको युट्युब छ।
सबै
होइन, यिनीहरू त खेलाइची मात्रै गर्छ कि केटाहरू त।
कति भयो चलाएको तपाईँले?
कति सब्सक्राइब छ?
मैले त धेरै भयो, तर म चाहिँ त्यो सब्सक्राइबरको लागि होइन क्या।
मेरो 4900।
यस्तो हो क्या यो तपाईँलाई नि मेरो भनाइ के कस्तो लाग्छ
4900। यसको चाहिँ टन्नै छ
त्यो क्या हो?
होइन? तपाईँ अब यस्तो घुम्न आउनुभयो नि,
पैसा आउँछ।
पैसा।
अरे के अरे ए स्क्वायर
ल
ल सोल्टीहरू तल झरेको बेला ए स्क्वायर क्याफे लेटाङ मोरङमा,
बी स्क्वायर थाहा छैन होल बाई ह्याट चुप लाग्ने, यहाँ म मासु खाँदैछु। फेरि फेरि रि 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 तपाईँको यो त अनि बिग्रेको रेडियोको अन्त आवाज खत्तम भयो क्या, अलिक राम्रो दिनु पऱ्यो।
लेटाङ मोरङमा
तपाईँको त यो त उदेक हो नि त, मानिलिउ तपाईँको यो के भन्छ
लेटाङ बिल्ला गर्नुभएको सोल्टी।
बिल्कुल होइन के गाटे।
लेटाङ मोरङमा ए स्क्वायर क्याफे छ।
सोही राजा सोही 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 रानी सोही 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 अरे के अरे ए स्क्वायर
ल
ल सोल्टीहरू तल झरेको बेला ए स्क्वायर क्याफे लेटाङ मोरङमा।
बी स्क्वायर थाहा छैन होल बाई ह्याट चुप लाग्ने, यहाँ म मासु खाँदैछु। फेरि
फेरि
राजा सोही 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 रानी सोही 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 बिरा खोइ
सोय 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 सोल्टी सोय सोय सोय।
र हाम्रो शेर्पा भाषामा चाहिँ हाम्रो चाहिँ के भन्छ भने आउँ है भनेको है।
फेप्रे सोल्टी मेरो
माथि खाँदा
अँ खान्दा हिजो हामी कति बजीसम्म बस्यो है? यस्तो मलाई त आम्मामामा
केटा मेरो चाहिँ ननिकाल है।
यो ढाका सला 7:30 बजीबाट नसुत्ने, यसले त सानो गीत गाइदिएर हो। मरिन्छ होइन केटा। आम्मामा यस्तो चाहिँ केटा कसम बस्छ भने चाहिँ 3 दिन बस्छ भने चाहिँ केटा होइन, मरिन्छ चाहिँ पढाइ छोडिदिउँ।
4 किति जति पानी खाइयो, 10वटा जति रेडबुल कहाँदेखि।
हेलो कल्पु, गुड मर्निङ।
सुप्रभात, हेलो हेलो।
तर अहिले गुड मर्निङ भन्यो भने अब इभिनिङ भइसक्यो।
तर यो होइन, यो चाहिँ खिच्चा भइरहेको छ क्या आज मेरो चप्पललाई चुर्दिया।
भइसक्यो।
खोइ देखा त। ओ ज्वाइँ, यो कम्प्लेन भयो।
के कम्प्लेन माछाले मेरो कमजोरी होइन, मेरो पैसा यो होइन यस्तो पऱ्यो के, यो यसको ट्याक्स 20 रुपियाँ रहेछ, 5 रुपियाँ दिएको चुटेको चप्पल पाइएको यार हो।
यो ज्वाइँलाई कम्प्लेन, यो चप्पल यस्तो बिग्रिन्छ। असु असु हेर्नु नि बिहान बिहानै ए
यहाँ कोलगेट। तपाईँ तर भ्लगर चाहिँ लास्ट
होमस्टेको बिहान चाहिँ मर्निङमा खानु जाडो छ, सुप थुक्पाको सुप खाइदिन्छ।
खोइ के भन्न
हो पहिला के भन्नु तपाईँले?
यो के त सुटिङ छ नि आज हाम्रो सुट
पर हाम्रो सुटिङ छ
यस्तो गनाउने लाइटर चाहिँ दिएर हुन्छ।
ए गर सुट गरौँ। फर्किने भए चाहिँ लान्थे, उठ्नु त गाउँ झर्नु परेछ।
होमस्टे। यहाँ चाहिँ हामी जवारा बस्यो, अब हामी फर्किँदैछौँ। हाम्रो मैयुङ डाँडाको भ्यू यस्तै छ।
कस्तो हो यो मन तिमीसँगै बस्यो।
बस्यो।
Bye bye.
Bye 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 सोल्टिनी।
फलाना
आऊ हिँड्दै गरौँ हामी धोत्रे। आऊ न, हो रियल म जाने हो नि त।
हामी चाहिँ फर्किँदैछौँ।
केटाहरू त बिहानैको बल खेल्ने त है, भरे त बललाई पो लिन नसकेको हो।
हामीले होमस्टेमा बब्बाल हान्दैन क्या अब। ल
ल
ल डर चाहिँ राम्रो क्या केटीको। अझ अझेकोमा
जहाँ गए पनि
सिरानमा पो छापेको हो, त्यसले सिरानमा छापेको छ नि।
के
के जान्थ्यो त, खासै केही त जान्थ्यो लागेन, मेमोरी खाली छैन। यो माया चुङजनको
को प्रयास राईले यहाँ चाहिँ सुटिङ गरेको है।
अनि त्यही ऊ पनि उहिले खेलेको के मोडल पनि यो।
प्रयास राई
यो गाई पनि खेलेको छ नि फेरि सुटिङ, थाहा छ कि छैन?
एकसिङ्गे यो ए
यो पनि खेलेको छ नि सुटिङ।
हौवा हौवा।
यसको पो गाईहरू त बलियो दिएको त मरिरहेको छ, राम्रो छ नि गाई त।
ल बाछहरू पनि न यार कति छ यहाँ।
यो बाछा पनि सुटिङ खेलेको छ नि फेरि।
तिमीलाई बाछा पाल्नु सक्छ
तुवा चुङचनको
तेरोमा चाहिँ कति साह्रो बाछा पालेको?
बेग्लै मजा आउँछ क्या यसरी बसेर खानु चाहिँ, एक्लै आफ्नै संसारमा रमेर खाने हो। यस्तो यत्रो घाँसमा हाल्छु नि आमामा।